हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्कार साथीहरू, आज शनिबारको दिन छ र सधैँजस्तो हामीले टेक न्युज लिएर तपाई सामु प्रस्तुत भएका छौँ।
नमस्कार साथीहरू, विकली टेक खबरमा यहाँहरूलाई स्वागत छ।
छवटा क्यामेरा भएको Vivo V17 Pro चाहिँ अफिसियली रूपमा चाहिँ नेपालमा लन्च भइसकेको छ। स्पेसल चाहिँ यसमा चाहिँ हामीले चाहिँ फुल्ली बेजललेस डिस्प्ले देख्न सक्नेछौँ भनेपछि पपअप क्यामेरा देख्न सक्नेछौँ, त्यो पनि दुईवटा, जसमा हामीले चाहिँ 8 मेगा पिक्सलको अल्ट्रा वाइड एङ्गललाई पनि यो मोबाइलमा देख्न सक्नेछौँ। यदि हामीले यिनीहरूको क्यामेराकै कुरा गर्ने हो भने यसमा चाहिँ हाम्रो टोटल छवटा क्यामेरा रहेको छ, जुन चाहिँ पछाडिपट्टि हामीले चाहिँ चारवटा क्यामेरा देख्न सक्नेछौँ। 48 plus 8 plus 13 plus 2 mega पिक्सलको रहेको छ। भनेपछि सेल्फी क्यामेरा चाहिँ पपअप हामीले चाहिँ दुईवटा सेल्फी क्यामेरा देख्न सक्नेछौँ, जुन चाहिँ 32 प्लस 8 मेगा पिक्सलको रहेको छ। स्न्यापड्रागन 675 को प्रोसेसरको साथमा 8 जीबीको ऱ्याम, 128 जीबीको यसको स्टोरेज रहेको छ। भनेपछि यो मोबाइललाई नेपालमा चाहिँ 52,490मा लन्च गरेका छन्। भनेपछि भिभो कम्पनी त्यहाँ केही डिस्काउन्ट दिएको छ, जसको कारणले गर्दा तपाईँले अहिले मोबाइलहरू चाहिँ 50,000मा चाहिँ नेपाली बजारबाट पर्चेस गर्न सक्नुहुनेछ। Premium mid range Oppo Reno 2F चाहिँ नेपालमा अलरेडी नै लन्च भइसकेको छ। यसमा पनि हामीले टोटल चाहिँ पाँचवटा क्यामेरा देख्न सक्छौँ। स्पेसली उनीहरू चाहिँ क्यामेरामा चाहिँ एकदमै राम्रो चाहिँ फोकस गरेका छन्। भनेपछि यो मोबाइल चाहिँ अहिले नेपालमा चाहिँ एभाइलेबल रहेको छ, जसमा हामीले चाहिँ मिडियाटेकको हिलियो P70 को प्रोसेसरलाई देख्न सक्नेछौँ। भनेपछि 8 जीबीको ऱ्याम, 128 जीबीको यसको स्टोरेज रहेको छ। पछाडिपट्टि हामीले त्यसमा चाहिँ चारवटा क्यामेरा देख्न सक्नेछौँ, जुन चाहिँ 48 plus 8 plus 2 plus 2 mega पिक्सलको रहेको छ। भनेपछि 16 मेगा पिक्सलको हामीले चाहिँ सेल्फी क्यामेरालाई देख्न सक्नेछौँ। Oppo Reno 2F को प्राइस चाहिँ नेपाली मार्केटमा 46,990 रहेको छ। तपाईँले सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटबाट यो मोबाइललाई पर्चेस गर्न सक्नुहुनेछ। फाइनली Xiaomi कम्पनीले Redmi Note 7 Pro मा चाहिँ केही डिस्काउन्ट राखेका छन्। भनेपछि यसको साथसाथ यदि तपाईँहरूले चाहिँ 26 सेप्टेम्बरदेखि लिएर 31 अक्टोबरभित्र चाहिँ Redmi Note 7 Pro का मोबाइललाई पर्चेस गर्नुभयो भने तपाईँहरूले 6 महिनाको एक्सटेन्डेड वारेन्टी पाउनुहुन्छ, जुन चाहिँ उनीहरूको डिस्प्लेमा केही कारणवश तपाईँहरूको डिस्प्ले चाहिँ टुट्ने फुट्ने भयो भने उनीहरूले चाहिँ तपाईँलाई चाहिँ फ्रीमा रिप्लेसमेन्ट गर्नेछन्। तर यिनीहरूको चाहिँ जुन टाइम फ्रेम छ 26 सेप्टेम्बरदेखि लिएर 31 अक्टोबरसम्म चाहिँ तपाईँहरूले चाहिँ यी मोबाइल चाहिँ किनेको हुन पर्नेछ। र साथीहरू, Redmi Note 7 Pro को चाहिँ दुईवटा भेरिएन्ट्समा चाहिँ उनीहरूले चाहिँ अफर राखेका छन्, जुन चाहिँ 6 GB RAM 64 GB स्टोरेजवाला मोबाइलको चाहिँ ओरिजिनल प्राइस 26,999 थियो भनेपछि तपाईँहरूले अहिले चाहिँ 25,999मा पर्चेस गर्न सक्नुहुन्छ। यसै गरी यिनीहरूको चाहिँ पावरफुल भेरिएन्ट्सको मोबाइल चाहिँ 6 GB RAM 128 GB स्टोरेजवाला मोबाइलको प्राइस चाहिँ 29,999 थियो भनेपछि अहिले तपाईँहरूले यो मोबाइललाई चाहिँ 28,999मा पर्चेस गर्न सक्नुहुनेछ। OnePlus 7T Pro र म्याक्लेन एडिसनका मोबाइलहरू चाहिँ नेपाली बजारमा आउने तयारी गरिरहेको छ। यो चाहिँ एकदमै राम्रो मोबाइल छ, जसमा हामी चाहिँ 90 हर्ट्जको चाहिँ रिफ्रेस रेट देख्न सक्छौँ। भनेपछि यसको साथसाथ हामीले चाहिँ यो मोबाइलमा स्न्यापड्रागन 855 प्लसको प्रोसेसर देख्न सक्नेछौँ। रेगुलर भर्जनमा हामीले चाहिँ 8 जीबीको ऱ्याम 256 जीबीको स्टोरेजलाई देख्न सक्नेछौँ भनेपछि म्याक्लेन एडिसनमा हामी चाहिँ 12 जीबीको ऱ्याम र 256 जीबीको स्टोरेजलाई देख्न सक्नेछौँ। OnePlus T Pro र म्याक्लेन एडिसनमा चाहिँ हामीले चाहिँ टोटल चारवटा क्यामेरा देख्न सक्नेछौँ, जो पछाडिपट्टि हामी चाहिँ तिनवटा क्यामेरा रहेको छ, फ्ल्यास एलइडी लाइट पनि रहेको छ। यदि हामीले यिनीहरूको क्यामेरा डिपार्टमेन्टकै कुरा गर्ने हो भने चाहिँ 48 plus 8 plus 16 mega पिक्सलको रहेको छ भनेपछि 16 मेगा पिक्सलकै हामीले चाहिँ सेल्फी क्यामेरालाई देख्न सक्नेछौँ। सो let's talk about यसको प्राइसको बारेमा। 8 GB RAM 256 GB स्टोरेजवाला मोबाइलको प्राइस चाहिँ जुन चाहिँ OnePlus 7T रहेको छ, यसको प्राइस चाहिँ नेपालमा 90,000 रुपियाँ पर्ने सम्भावना रहेको छ भने चाहिँ म्याक्लेन एडिसनको प्राइसको चाहिँ 1,20,000 रुपियाँसम्म पर्ने सम्भावना रहेको छ, जसमा हामीले चाहिँ 12 जीबीको ऱ्याम र 256 जीबीको स्टोरेजलाई देख्न सक्नेछौँ। र साथीहरू, यो चाहिँ एउटा लिक्स रुमरको प्राइसहरू हो र यो मोबाइलहरू चाहिँ छिटै नै तिहारभन्दा पहिले चाहिँ नेपाली मार्केटमा चाहिँ उपलब्ध हुने तयारी गरिरहेको छ। फाइनली Realme 5 पनि नेपालमा आउने तयारी गरिरहेको छ। यो चाहिँ अफिसियली कन्फर्म हो। उनीहरूले चाहिँ आफ्नो फेसबुक पेजमा चाहिँ दुई तिनवटा चाहिँ टिजरहरूलाई आउट गरेका छन् कि Realme 5 चाहिँ नेपालमा आउने तयारी गरेको छ बिफोर the Tihar, भनेपछि तिहारभन्दा केही दिन अगाडि या तिहारको चाहिँ माहौलमा चाहिँ उनीहरूले यो मोबाइललाई चाहिँ नेपाली मार्केटमा लन्च गर्ने तयारी गरिरहेको छ। यदि हामीले यिनीहरूको प्राइसकै कुरा गर्ने भने लिक्स रुमरहरू चाहिँ यो चाहिँ 17देखि 18 हजार रुपियाँ पर्ने सम्भावना रहेको छ भने चाहिँ उनीहरूको चाहिँ बेस्ट भेरिएन्ट। तर मलाई चाहिँ जहाँसम्म लाग्छ यो मोबाइलको प्राइस चाहिँ 16 देखि लिएर चाहिँ हैन 17,000 बिचमा चाहिँ 16-17 हजारको भयो भने बेस भेरिएन्ट चाहिँ एकदमै राम्रो हुन्छ, किनभने चाहिँ यसको साथसाथ चाहिँ अरू मोबाइलहरू पनि मार्केटमा आउने तयारी गरिरहेको छ। र रेडमी नोट र रेडमी नोट प्रो चाहिँ अलि नै इन्डियामा लन्च भइसकेको छ भनेपछि यो मोबाइल पनि छिटो नै नेपाली मार्केटमा आउने तयारी गरिरहेको छ। यदि हामीले लिक्स र रुमरको कुराहरूलाई मध्यनजर राख्ने भने यो मोबाइल चाहिँ नेक्स्ट नोभेम्बरभित्र चाहिँ नेपाली मार्केटमा पनि आउने तयारी गरिरहेको छ। स्पेसली साथीहरू, यदि हामीले चाहिँ रेडमी नोट 8 प्रोको कुरा गर्ने भने यो चाहिँ एकदमै राम्रो मोबाइल रहेको छ। गेमिङको लागि पनि एकदमै राम्रो छ। जसमा चाहिँ हामीले चाहिँ मिडियाटेकको हिलियो G92 को प्रोसेसर देख्न सकिन्छ, जुन चाहिँ डिजाइन फर गेमिङको लागि हो भनेपछि यसको साथसाथ हामीले चाहिँ 64 मेगा पिक्सलको यिनीहरूको मेन क्यामेरा देख्न सक्छौँ। एकदमै पावरफुल मोबाइल रहेको छ। यदि तपाईँ चाहिँ फोटोग्राफी गर्न चाहनुहुन्छ भने चाहिँ यो मोबाइल एकदमै राम्रो रहेको छ। यसको साथसाथै तपाईँ चाहिँ एउटा गेमर हुनुहुन्छ, एउटा पावरफुल मोबाइल चाहिएको छ भने चाहिँ तपाईँहरूको लागि यो मोबाइल पनि एकदमै राम्रो रहेको छ। यसको साथमा हामी चाहिँ रेडमी नोट 8लाई पनि देख्न सक्नेछौँ, जुन चाहिँ स्न्यापड्र्यागन 665 को प्रोसेसर रहेको छ भनेपछि साथीहरू यसको अब हामीले क्यामेरा डिपार्टमेन्टको कुरा गऱ्यौँ, यिनीहरूको मेन क्यामेरा चाहिँ 48 मेगा पिक्सलको रहेको छ। रेडमी नोट 8 र रेडमी नोट 8 प्रोको बारेमा हामी चाहिँ इन डिटेल भिडियोहरू बनाएका छौँ। तपाईँले चाहिँ हाम्रो च्यानलमा गएर ती भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। Let's talk about the यसको प्राइसको बारेमा। साथीहरू, यो प्राइस चाहिँ लिक्स र रुमरहरूको प्राइस हो र हामीले चाहिँ इन्डियन प्राइसलाई चाहिँ कन्भर्ट गरेकै हो। Redmi Note 8 4 GB RAM 64 GB storage मोबाइलको प्राइस चाहिँ नेपालमा सायद चाहिँ 18,500 रुपियाँ पर्ने सम्भावना रहेको छ भने चाहिँ यिनीहरूको जुन पावरफुल भेरिएन्स रहेको छ त्यसको प्राइस चाहिँ नेपालमा 24,000 रुपियाँ पर्ने सम्भावना रहेको छ, जुन चाहिँ 6 जीबीको ऱ्याम 128 जीबीको स्टोरेज रहेको छ। रेडमी नोट 7 प्रो चाहिँ हामी चाहिँ तिनवटा भेरिएन्समा देख्न सक्नेछौँ, जुन चाहिँ यिनीहरूको बेस्ट भेरिएन्स छ। नेपालमा चाहिँ 27,500 रुपियाँ पर्ने सम्भावना रहेको छ, जुन चाहिँ 6 जीबीको ऱ्याम 64 जीबीको स्टोरेज रहेको छ भने चाहिँ यिनीहरूको जुन पावरफुल भेरिएन्स रहेको छ 8 जीबीको ऱ्याम 128 जीबी स्टोरेजवाला मोबाइलको प्राइस चाहिँ 33,000 रुपियाँसम्म पर्ने सम्भावना रहेको छ। र यो मोबाइल पनि हामीले चाहिँ नेक्स्ट मन्थ नोभेम्बर महिनाभित्र चाहिँ नेपाली मार्केटमा देख्न सक्नेछौँ। Xiaomi कम्पनीबाट हामीले चाहिँ रेडमी K30 लाई छिट्टै नै मार्केटमा देख्न सक्छौँ। यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ यो मोबाइल चाहिँ डिसेम्बर महिनाभित्र चाहिँ लन्च हुने। यदि डिसेम्बरमा भएन भने चाहिँ बिगिनिङ अफ 2020मा चाहिँ हामीले चाहिँ रेडमी K30 लाई देख्न सक्नेछौँ, जसमा हामीले चाहिँ पञ्च होल डिस्प्ले देख्न सक्नेछौँ, जुनमा चाहिँ हामीले चाहिँ सेल्फी क्यामेरा चाहिँ दुईवटा देख्न सक्छौँ, जुन चाहिँ सामसुङ ग्यालेक्सी नोट 10मा हामीले देखेका छौँ। त्यस्तै चाहिँ हामीले चाहिँ दुईवटा देख्न सक्छौँ भने चाहिँ स्न्यापड्र्यागन 855 प्लस या चाहिँ हामीले चाहिँ स्न्यापड्र्यागन 865को प्रोसेसर हुने सम्भावना रहेको छ भने चाहिँ 8 जीबीको ऱ्याम 12 जीबीको ऱ्याममा 120 र 512 जीबीसम्मको स्टोरेज हुने चाहिँ सम्भावना रहेको छ। र साथीहरू, रेडमी K30 चाहिँ 5G version र चाहिँ नर्मल रेगुलर 4G भर्जनमा उपलब्ध हुनेछ भन्ने यस्तो लिक्स रुमर आएको छ भने चाहिँ यसको साथ यिनीहरूको ब्याट्री पनि एकदमै राम्रो हुने चाहिँ हामीले चाहिँ यस्तो न्युजहरूलाई पाएका छौँ। Let's see, अब हामीले चाहिँ केही दिनभित्रभित्र रेडमी K30 को बारेमा इन डिटेलहरू छ, जसको जुन कन्फिगरेसनहरू छ, प्राइसहरू छ, के कसो हुन्छ, सम्पूर्ण कुराहरू चाहिँ हामीले देख्नेछौँ। हालको लागि चाहिँ एउटा चाहिँ टिजर मात्रै आउट भएको छ, जुन चाहिँ उनीहरूले आफ्नो चाइनिज वेबसाइटमा चाहिँ ट्विट गरेका थिए। Xiaomi कम्पनीको रेडमी 8 र रेडमी 8A पनि नेपाली मार्केटमा आउने तयारी गरिरहेको छ। यदि हामीले लिक्स र रुमरको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ यो मोबाइल चाहिँ सायद चाहिँ हामीले यही महिनाभित्र चाहिँ नेपाली मार्केटमा देख्न सकिन्छ। तिहारभन्दा पहिले चाहिँ हामीले चाहिँ रेडमी 8लाई सायद चाहिँ नेपाली मार्केटमा देख्न सक्नेछौँ। यिनीहरूको जुन स्पेसलको यदि हामीले कुरा गरेँ चाहिँ 5000 एमएचको ब्याट्री रहेको छ भने चाहिँ 18 वाटको फास्ट चार्जिङलाई सपोर्ट गर्छ, तर हामीले चाहिँ बक्सभित्र चाहिँ 10 वाटको मात्र चार्ज पाउँछ, जुन चाहिँ रेडमीले चाहिँ सधैँ यस्तै गरिरहेको छ। र साथीहरू, यसमा चाहिँ मलाई के लाग्यो भने जुन यसको प्रोसेसर चाहिँ हल्का कम लाग्यो, जुन चाहिँ स्न्यापड्र्यागन 439को प्रोसेसर रहेको छ भने चाहिँ यो मोबाइल चाहिँ दुईवटा भेरिएन्समा देख्न सक्छौँ, 3 जीबीको ऱ्याम 32 जीबी र 4 जीबीको ऱ्याम र 64 जीबी भेरिएन्सको रूपमा। यदि हामीले लिक्स र रुमरको कुरालाई मध्यनजर राख्ने हो भने चाहिँ जुन चाहिँ रेडमी 8 छ यसको चाहिँ स्टार्टिङ भेरिएन्सको प्राइस चाहिँ नेपालमा 13,000 रुपियाँबाट सुरु हुने चाहिँ यस्तो कुराहरू चाहिँ आउट भएको छ। Let's see, अब हामीले चाहिँ केही दिनपछि देख्न सक्नेछौँ। आज चाहिँ 19 अक्टोबर भइसकेको छ, त्यसपछि अब केही दिनमा चाहिँ डेफिनेटली हामीले चाहिँ अरू पनि विभिन्न यसका प्राइसहरूको बारेमा चाहिँ अपडेट चाहिँ पाउने नै छौँ। सामसुङ कम्पनीबाट हामीले चाहिँ सामसुङ ग्यालेक्सी S10 light भेरिएन्सको मोबाइललाई पनि मार्केटमा देखिन सकिने सम्भावना छ। यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ यो मोबाइल चाहिँ डिसेम्बर महिनामा या त नभए पनि यो चाहिँ 2020 भने जो बिगिनिङ अफ 2020मा चाहिँ हामीले चाहिँ देख्न सक्छौँ, जसमा चाहिँ स्न्यापड्र्यागन 855को प्रोसेसर हुनेछ भने चाहिँ पछाडिपट्टि हामी चाहिँ तिनवटा क्यामेरालाई देख्न सक्छौँ, जुन चाहिँ 48 मेगा पिक्सलको यिनीहरूको मेन क्यामेरा हुने सम्भावना रहेको छ भने चाहिँ 6.7 इन्चको चाहिँ S AMOLED plus full HD display हुने सम्भावना रहेको छ। 8 जीबीको ऱ्याम 128 जीबी स्टोरेजको साथमा चाहिँ 4500 mAh को ब्याट्री हुने र 45 वाटको चाहिँ फास्ट चार्जिङ हुने चाहिँ यस्तो कुराहरू चाहिँ बाहिर आएको छ। Let's see, अब केही दिनभित्र चाहिँ हामी चाहिँ यसको चाहिँ सम्पूर्ण चाहिँ कन्फिगरेसनहरू चाहिँ देख्ने नै छौँ। सामसुङ कम्पनीले आफ्नो सामसुङ ग्यालेक्सी A90 5G भर्जनको मोबाइल चाहिँ चाइनामा लन्च गरिसकेको छ भनेपछि अहिलेसम्म हामीसँग यस्तो कुनै पनि अपडेट छैन कि यो मोबाइल चाहिँ इन्डिया र नेपालमा चाहिँ लन्च हुन्छ या हुन्न भन्ने बारेमा, तर उनीहरूले चाहिँ यी मोबाइलहरूलाई चाहिँ चाइनामा चाहिँ अलरेडी नै लन्च गरिसकेको छ। Realme XT र Realme X2 Pro चाहिँ अलरेडी चाइनामा लन्च भइसकेको छ। Realme XT मा हामी चाहिँ Snapdragon 730G को प्रोसेसरलाई देख्न सक्नेछौँ भनेपछि Realme X2 Pro मा चाहिँ हामीले चाहिँ Snapdragon 855 को प्रोसेसरलाई देख्न सक्नेछौँ भनेपछि यिनीहरूको स्पेसल चाहिँ ब्याट्री चाहिँ एकदमै राम्रो रहेको छ, जुन चाहिँ 4000 mAh को ब्याट्रीको साथमा हामी चाहिँ 50 वाटको फास्ट चार्जिङलाई देख्न सक्नेछौँ भनेपछि 64 मेगा पिक्सलको यिनीहरूको क्यामेरा रहेको छ। चाहिँ हामी चाहिँ 90 हर्जको चाहिँ रिफ्रेसमेन्ट रेट देख्नको साथमा यो Realme X2 Pro लाई चाहिँ हामीले चाहिँ तिनवटा भेरिएन्ट्समा देख्न सकिन्छ, जुन चाहिँ 6 GB RAM 64 GB storage, यसै गरी चाहिँ 8 GB RAM 128 GB storage र 12 GB RAM 256 GB स्टोरेजको साथमा। साथीहरू, अहिलेसम्म चाहिँ यी मोबाइलहरू चाहिँ नेपालमा आउँछ या आउन यसको बारेमा हामीसँग कुनै पनि अपडेट छैन। डेफिनेटली उनीहरूले चाहिँ यी मोबाइलहरूलाई चाहिँ इन्डियन मार्केटमा चाहिँ लन्च गर्नेछन्। अझै उनीहरूले चाइनामा लन्च गरेका छन् भनेपछि केही समयपछि उनीहरूले चाहिँ इन्डियामा पनि लन्च गर्ने तयारी गरिरहेका छन्। यदि हामीले चाहिँ यिनीहरूको प्राइसकै कुरा गर्ने हो भने यो चाइनिज मुद्रालाई हामीले चाहिँ कन्भर्ट गरेर नेपालमा हेर्ने हो भने चाहिँ जुन यिनीहरूको स्टार्टिङ भेरिएन्ट छ 6 GB RAM 64 GB स्टोरेजवाला मोबाइलको प्राइस चाहिँ नेपालमा 42,030 रुपियाँ हुने सम्भावना रहेको छ भनेपछि यिनीहरूको जुन चाहिँ पावरफुल मोबाइल रहेको छ, जुन चाहिँ 12 GB RAM 256 GB स्टोरेजवाला मोबाइलको प्राइस चाहिँ नेपालमा 51,735 रुपियाँ हुने सम्भावना रहेको छ। यदि हामीले लिक्स र रुमरको कुराहरूलाई मध्यनजर राख्ने हो भने सामसुङ कम्पनीको अर्को एउटा मोबाइल पनि मार्केटमा आउने तयारी गरिरहेको छ, जुन रहेको छ सामसुङ ग्यालेक्सी A91, जसमा हामीले चाहिँ 6.7 इन्चको H AMOLED plus full HD display देख्न सक्नेछौँ भनेपछि Snapdragon 855 को प्रोसेसर रहेको छ। सामसुङ ग्यालेक्सी A90 मा हामीले चाहिँ चारवटा क्यामेरा देख्न सक्छौँ। पछाडिपट्टि यिनीहरूको तिनवटा क्यामेरा हुनेछ, जुन चाहिँ 48 + 5 + 8 मेगा पिक्सलको क्यामेराको साथमा चाहिँ हामीले चाहिँ 32 मेगा पिक्सलको सेल्फी क्यामेरालाई देख्न सक्नेछौँ। 4000 mAh को ब्याट्रीको साथमा चाहिँ 47 वाटको फास्ट चार्जिङ हुने चाहिँ यस्तो सम्भावना आएको हुन्छ। यो लिक्स र रुमरको कन्फिगरेसन मात्र हो। र साथीहरू, अब हामी चाहिँ केही दिनमा चाहिँ सामसुङ ग्यालेक्सी A91 का सम्पूर्ण कन्फिगरेसन चाहिँ बाहिर देख्न सक्नेछौँ। यो मोबाइल कहाँ कहाँ लन्च हुन्छ यसको सम्पूर्ण डिटेल चाहिँ लिएर हामी तपाईँसँग प्रस्तुत हुने नै छौँ। एप्पल कम्पनीको सबैभन्दा सस्तो मोबाइल चाहिँ आउने तयारी गरिरहेको छ। यदि हामीले लिक्स र रुमरको कुराहरूलाई मध्यनजर राख्यौँ भने चाहिँ यो चाहिँ एन्ड अफ 2019 नभए पनि बिगिनिङ अफ 2020 मा चाहिँ आउने तयारी गरिरहेको छ, जुन रहेको छ आइफोन SE 2। IPhone SE 2 को यदि हामीले डिजाइनको कुरा गर्ने हो भने चाहिँ यो चाहिँ आइफोन 8 प्लस जस्तै हुने सम्भावना रहेको छ। यसमा चाहिँ हामीले चाहिँ जुन चाहिँ यिनीहरूको चिपसेट छ A13 को हामीले चिपसेट देख्न सक्नेछौँ भनेपछि यसमा चाहिँ हामीले चाहिँ एउटा मात्र क्यामेरा देखिने सम्भावना रहेको छ, जुन चाहिँ पछाडिपट्टि डेफिनेटली सेल्फी क्यामेरा त हुन्छ नै। यसको साथसाथ हामीले चाहिँ यही मोबाइल चाहिँ 3D touch स्क्रिनलाई नदेखिकन उनीहरूले चाहिँ ह्याप्टिक टच स्क्रिनलाई चाहिँ युज गर्ने तयारी गरिरहेको छन् भनेर यस्तो लिक्स र रुमरहरू पनि आएका छन्। 3 GB को ऱ्याम यसमा रहेको छ भनेपछि यदि हामीले यसको प्राइसकै कुरा गर्ने हो भने नेपाली मार्केटमा चाहिँ यसको प्राइस चाहिँ 46,000 रुपियाँ हुने सम्भावना रहेको छ। भनेपछि हामीले चाहिँ आइफोन कम्पनीबाट चाहिँ एकदमै राम्रो र सस्तो मोबाइलहरूलाई पनि मार्केटमा देख्न सक्नेछौँ, जुन रहेको छ आइफोन SE 2। र साथीहरू, यदि हामीले लिक्स र रुमरको कुरालाई मध्यनजर राख्ने हो भने चाहिँ यी मोबाइल चाहिँ नेपाली मार्केटमा पनि लन्च हुन्छ भन्ने यस्तो हल्लाहरू चाहिँ आएका छन्। डेफिनेटली चाहिँ आइफोनको मोबाइलहरू चाहिँ नेपालमा लन्च हुन्छ र यी मोबाइल पनि हामीले नेपाली मार्केटमा देख्न सक्नेछौँ र केही दिनपछि त हामी त्यसको सम्पूर्ण कन्फिगरेसनहरू र डिटेलहरू त डेफिनेटली देख्न सक्नेछौँ। Xiaomi कम्पनीको Mi Note 10 को चाहिँ एउटा बक्सको पिक्चरहरू चाहिँ लिक भएको छ। साथीहरू, एउटा बक्स चाहिँ लिक भएको छ, जसमा चाहिँ क्लियरली हामीले हेर्न सक्छौँ कि यो चाहिँ Mi Note 10 हो भने चाहिँ Mi Note 10 लाई हामीले चाहिँ छिटै नै मार्केटमा देख्न सक्नेछौँ। यदि हामीले लिक्स र रुमरको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ यसमा चाहिँ छवटा क्यामेरा हुन्छ, हामीले चाहिँ दुईवटा सेल्फी क्यामेरा पञ्च होल डिस्प्लेमा देख्न सक्नेछौँ भने यसको विभिन्न लिक्सहरू र रुमरहरू आएको छ। एक्ज्याक्टली अब के कस्तो हुन्छ हामीले केही दिनपछि चाहिँ डेफिनेटली देख्न सक्नेछौँ। तर पनि यदि हामीले लिक्स र रुमरको कुरालाई मध्यनजर राख्ने हो भने चाहिँ 8 GB को ऱ्याम, 12 GB को ऱ्याम हामीले यसमा देख्न सक्नेछौँ। 64 मेगा पिक्सलको यसको क्यामेरा हुनेछ। कुनै कुनै लिक्सहरूमा त के भनेको छ चाहिँ 90 हर्जको रिफ्रेस नभइकन 120 हर्जको चाहिँ रिफ्रेस रेट पनि हामीले चाहिँ यो मोबाइललाई देख्न सकिने सम्भावना रहन्छ भन्ने चाहिँ यस्तो लिक्सहरू आएको छ। डेफिनेटली केही दिनपछि चाहिँ हामीले चाहिँ एक्ज्याक्टली यसका चाहिँ कन्फिगरेसनहरू के कस्तो देखिन्छ यी सम्पूर्ण डिटेल लिएर चाहिँ तपाईसँग प्रस्तुत हुने नै छौँ। सामसुङ कम्पनीको दुई तिनवटा प्याटर्नहरू चाहिँ रजिस्टर भएको यस्तो लिक्स रुमहरू चाहिँ आइसकेको छ। सामसुङ कम्पनीले चाहिँ आफ्नो चाहिँ आउन लागेको नयाँ मोबाइलहरूको लागि चाहिँ दुईवटा या तिनवटा प्याटर्नहरूलाई चाहिँ अलरेडी नै उसले चाहिँ रजिस्टर गरिसकेको छ। यदि हामीले लिक्स रुमहरूको कुराहरूलाई मध्यनजर राख्यौँ भने सामसुङ कम्पनीले एउटा रिभर्स नोच नामको चाहिँ एउटा मोबाइललाई लिएर आउने तयारी गरेको, जुन चाहिँ उनीहरूको नोचहरू हुन्छ, नोच चाहिँ माथि हुने चाहिँ सम्भावना रहेको छ। एक्ज्याक्टली उसले कस्तो बनाउँछ अब चाहिँ त्यस्तो खालको माथि चाहिँ हुने होइन, स्क्रिनभन्दा माथि चाहिँ हामीले चाहिँ सेल्फी क्यामेरा देख्न सक्नेछौँ। त्यस्तो खालको एउटा टेक्नोलोजी बनाएको छ भने चाहिँ अर्को चाहिँ सामसुङ कम्पनीले सायद यो चाहिँ सामसुङ ग्यालेक्सी S11 हुन सक्छ भन्ने चाहिँ सम्भावना यस्तो धेरै मात्रामा आएको छ, जुनमा चाहिँ हामीले चाहिँ अन्डर डिस्प्ले चाहिँ सेल्फी क्यामेरालाई देख्न सक्नेछौँ। साथीहरू, अन्डर डिस्प्ले रोटेटिङ भनेको छ, रोटेट हुन्छ, अन्डर डिस्प्ले तल हुन्छ, हामीले क्लिक गऱ्यो भने त्यो क्यामेरा चाहिँ माथि गएर चाहिँ फोटो खिच्छ या कस्तो खालको अब टेक्नोलोजी हो, त्यस्तो खालको एउटा टेक्नोलोजीको चाहिँ प्याटर्न चाहिँ रेजिस्टर भएको देखेका छौँ। यसको साथसाथ साथीहरू हामीले चाहिँ सामसुङ कम्पनीबाट अर्को एउटा प्याटर्नलाई पनि देखेका, जुन चाहिँ हामीले चाहिँ डिस्प्ले एक्सटेन्डेड भनेको छ। डिस्प्ले जुन एक्सटेन्ड हुन्छ, हामीले तान्न पनि या माथिबाट तानिन्छ या तलबाट तान्न पर्ने हो। एक्ज्याक्टली चाहिँ अब त्यो प्याटर्न चाहिँ डिफ्रेन्ट लुक्समा आएको छ। प्याटर्न हेर्दाखेरि चाहिँ माथि तान्ने खालको चाहिँ यस्तो लामो हुन्छ जस्तो लागिरहेको छ। अब कस्तो हुन्छ अब एक्ज्याक्टली चाहिँ प्रो टाइपमा आउँदाखेरि र चाहिँ हामी चाहिँ भनौँ न सजिलो तपाईँले पर्चेस गर्ने ठाउँसम्म चाहिँ कस्तो खालको उनीहरूले लिएर आउँछ। तर चाहिँ सामसुङ कम्पनीले आफ्नो तिनवटा मोबाइलहरूको चाहिँ प्याटर्नहरूलाई चाहिँ अलरेडी चाहिँ रेजिस्टर गरिसकेको छ र हामीले 2020मा सामसुङ कम्पनीबाट चाहिँ एउटा डिफ्रेन्ट तरिकाको दुई चारवटा मोबाइलहरूलाई चाहिँ मार्केटमा देख्न सक्नेछौँ। र साथीहरू यति मात्र नभइकन Xiaomi कम्पनीले पनि आफ्नो रिभर्स नोट्सको बारेमा चाहिँ एउटा प्याटर्न चाहिँ रेजिस्टर गरिसकेको छ। Xiaomi कम्पनीले पनि एउटा चाहिँ फुल्ली डिस्प्ले भयो, त्यसपछि जुन उनीहरूको सेल्फी क्यामेरा हुन्छ माथि चाहिँ यस्तो पप्प भनेर एउटा रिभर्स नोट्स तरिकाको बनाउने तयारी गरिरहेका छन्। एक्ज्याक्टली अब यसको फोटोहरू रेन्डरहरू बाहिर आउँछ, त्यसपछि हामीले एक्ज्याक्टली थाहा पाउन सक्छौँ कि कस्तो खालको रिभर्स नोट्सलाई उनीहरूले लिएर आउने तयारी गरिरहेका छन् भन्ने बारेमा। डेफिनेटली सामसुङ कम्पनी र Xiaomi कम्पनीको यसमा पनि कम्पिटिसन भइरहेको छ। र साथीहरू तिहारको अवसरमा चाहिँ विभिन्न कम्पनीहरूले डेफिनेटली विभिन्न डिस्काउन्टहरू चाहिँ दिनेछन्। तपाईँले दसैँको डिस्काउन्टहरू देख्नुभएको थियो, दसैँमा चाहिँ विभिन्न डिस्काउन्टहरू र अफरहरू चाहिँ विभिन्न अनलाइन स्टोरहरूमा लागेको थियो भने चाहिँ अहिले पनि तिहारको लागि चाहिँ विभिन्न अनलाइन स्टोरहरूले चाहिँ विभिन्न मोबाइलहरूमा डिस्काउन्ट लाग्ने तयारी गरिरहेका छन्। र साथीहरू आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई भिडियो मन परेको खण्डमा लाइक गर्नु, तपाईँले भिडियो साथीभाइसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेटलाई टेक्नो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.